विगत 8 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट विदेशमा अध्ययन गर्न जाने नेपालीहरूको संख्या वृद्धि भइरहेको छ। आर्थिक वर्ष 2067-68मा नेपालबाट अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या जम्मा 11,982 थियो। त्यसपछिको आर्थिक वर्षमा यो संख्यामा केही कमी आए पनि 2068-69मा अध्ययनका लागि विदेश जाने विद्यार्थी जम्मा 10,324 भए। तर आर्थिक वर्ष 2069-70मा 16,504 जना विद्यार्थी अध्ययनका लागि विदेशिए। यता अर्को आर्थिक वर्ष 2070-71मा त्यो संख्यामा झण्डै 2 गुणाले वृद्धि भयो। आर्थिक वर्ष 2070-71मा 28,126 जना अध्ययनका लागि भन्दै विदेश पुगे। त्यस्तै गरी आर्थिक वर्ष 2071-72मा 30,692 जना अध्ययनकै नाममा विदेश पुगे भने 2072-73मा 32,489 विद्यार्थी चर्को शुल्क बुझाएर विदेश पुगे। त्यस्तै आर्थिक वर्ष 2073-74मा 50,659 जना अध्ययनकै लागि विदेश पुगेका छन्। तर आर्थिक वर्षमा यो संख्या 58,000 भन्दा बढी भयो। यो तथ्याङ्कका अनुसार अध्ययनकै लागि विदेश जाने विद्यार्थीको संख्या वर्षेनी बढ्दो छ। यसले नेपालको शैक्षिक अवस्थाको चित्रण गर्न सकिन्छ भने वार्षिक रूपमा 1 खर्बभन्दा बढी रकम उच्च शिक्षाकै नाममा विदेश पुगिरहेको छ। देशमा बेरोजगारीको समस्याका कारण पनि शिक्षाका नाममा दिनानुदिन विदेशिने क्रम बढ्दो छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।